टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतन्त्रको कल्पना गर्न सकिन्न, राष्ट्रपति पौडेल। राष्ट्र बैंकले अर्थ मन्त्रालयमा बुझायो पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन। नेपाल भारत सीमा र विमानस्थलमा निगरानी बढाइने। हामीले तिनैलाई मात्र मार्यौं जसले हाम्रा निर्दोषहरूलाई मारे, भारतीय रक्षा मन्त्री। प्रतिनिधि सभा आकस्मिक समय संसदद्वारा समसामयिक विषयमा सरकारको ध्यान आकर्षण। भारत र पाकिस्तानलाई संयमित हुन संयुक्त राष्ट्र संघका प्रमुखको आग्रह। युवा संघ पर्वतको भेलामा झडप हुँदा केन्द्रीय सदस्य पौडेल घाइते। स्वदेश फर्किन पूर्व प्रधानमन्त्री खालिदा जिया, राजनीतिक उथलपुथल बढ्ने। केन्द्रीय प्रहरी प्रवक्तामा प्रहरी वरिष्ठ उपरीक्षक थापा। मुम्बईमा ग्लोबल मिडिया डायलग 2025 सम्पन्न। नेपाली चलचित्र जारको प्रिमियर सो भव्य रूपमा सम्पन्न। शेयर बजार बढ्यो 61.25 अङ्क, कारोबार 10.5 अर्ब। मुम्बई इन्डियन्सका कप्तान हार्दिक र गुजरातका प्रशिक्षक नेहरालाई जरिवाना।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।